हरिओम। मनुष्यको रूपमा हाम्रो मूल ध्येय के हो? के कुराको खोजीको लागि हामी यहाँ आएका छौं? के पाउन हामीले खोजिरहेछौं र कुन कार्य हामी सम्पन्न गर्न खोजिरहेछौं? केही अर्थ त होला जीवनको, केवल कमाउनु, खानु, जन्मिनु, हुर्किनु, अरू बढी जनसंख्या बढाउनु मात्र त होइन होला। कुनै एउटा मूल ध्येय त होला, मूल उद्देश्य त होला, एउटा मूल सोच त होला हाम्रो जीवनमा कि हामी के प्राप्त गर्न आएको र त्यो पाइरहेका छौं कि छैनौं, त्यतातिर हामी अगाडि बढिरहेछौँ कि छैनौं, कसरी पत्ता लगाउने? अन्यल र व्यस्तताको कारणले, जीवनको दैनिक भागदौडको कारणले हामी हाम्रो मूल ध्येयबाट उछिटिन्छौं। हामीलाई याद पनि हुँदैन, केवल बाँच्नु, कमाउनु, खानुमा मात्रै हाम्रो ध्यान सकिन्छ र जीवनको मूल उद्देश्यतिर हाम्रो कहिले पनि ध्यान जाँदैन, त्यसको याद हामीलाई आउँदै आउँदैन। जब हामी यसरी दैनिक जीवनमा हराइरहेका हुन्छौं, त्यस बेला कुनै एउटा गहिरो आघात पर्यो भने अचानक झस्किन्छौं हामी र झस्किएपछि त्यो एउटा विपदाले हामीलाई कहीँ जान नसक्ने गरेर थचक्क बसाएपछि अनि बल्ल सम्भवतः हाम्रो चेतना आफूतिर फर्किन्छ। म के गर्न आएको थिएँ, आजसम्म त म बाँचेको छु, मैले केही आफन्तजन गुमाएँ होला, मैले थुप्रो व्यक्तिहरू गुमाएँ, मेरो देशका अरू आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू मैले गुमाएँ, तर म त जीवित छु आजसम्म। मैले मेरो जीवनमा जे गर्न लायक हो त्यसको पहिचान गरे कि गरिन र त्यो बाटोमा अगाडि बढे कि बढिन त? के मैले कुनै दिन यो सोचेको छु? पक्का पनि म केही समय बाँच्छु, किनभने मनुष्यको अन्तिम श्वाससम्म त उसले बाँच्छ बाँच्छ। त्यो आजको दिनबाट त्यो दिनसम्मको समयमा यो जुन अन्तरालको घडी छ त्यो छोटो पनि हुन सक्छ, लामो पनि हुन सक्छ। यो बीचमा म के गर्दैछु त? के म केही सार्थक गर्छु कि गर्दिन? त्यतातिर पनि ध्यान जानु जरुरी छ। र हामीले आफ्नो मनलाई, आफ्नो जीवनलाई यो अप्ठ्यारो समयमा, यो प्रतिकूल परिस्थितिमा पनि बसेर सोच गर्न थाल्यौं, हेर्न थाल्यौं, चिन्तन मनन गर्न थाल्यौं र अलिकति साक्षी भावले आफूलाई हेर्न थाल्यौं भने यो विपदाले हामीलाई त अलग अलग प्रकारले हल्लायो, तर सबैभन्दा मुख्य कुरा हामीभित्रको मनलाई हल्लाइदियो। तर कस्तो प्रकारको मनलाई हल्लाइदियो त? कुन मनलाई हल्लायो? केमा बढी क्षति भएको छ? यो प्राकृतिक विपदाले, यो महाभूकम्पले कस्तो प्रकारको हाम्रो क्षति गर्यो, त्यो हेर्नु जरुरी छ। मेरो परिवारमा, मेरो टोलमा, मेरो गाउँमा, मेरो समाजमा कहीँ पनि कुनै क्षति भएको छ भने मैले अलिकति बसेर हेर्नु जरुरी छ कि के कुराको क्षय हुँदो रहेछ, के कुराको क्षति हुँदो रहेछ र के कुराको क्षति हुँदो रहेनछ। अलिकति गहिरो चिन्तन मनन र विश्लेषण हामीले गर्यौं भने केही महत्त्वपूर्ण तथ्यहरू हाम्रो हात लाग्न सक्छ। ती महत्त्वपूर्ण तथ्यको आधारमा हामी नयाँ जीवनको निर्माण प्रारम्भ गर्न सक्छौं। किनभने यो भूकम्पले बाहिर पृथ्वी मात्रै हल्लाएको छैन, हामीभित्रको मन पनि नराम्रोसँग हल्लिएको छ। र मनका कस्ता कस्ता केन्द्रहरू हल्लिएका छन् त हाम्रा? मैले देख्छु कि यहाँ विभिन्न प्रकारका क्षति छन्। यी विभिन्न क्षतिहरूमध्ये ससाना हामीले झुन्डहरू बनाएर ससाना भागमा विभाजन गरेर हामीले हेऱ्यौँ भने दुई तीनवटा कुराहरू महत्त्वपूर्ण रूपमा देखा पर्दैछ र यो मिडियामा पनि यी कुराहरू आइरहेछन्। सबैभन्दा पहिलो त हामी खुब धेरै कमाउन खानमा व्यस्त भयौँ, तर हाम्रो माटो कस्तो छ, यहाँको भौगोलिक बनावट कस्तो छ र यसमा कस्तो किसिमका घरहरू उपयुक्त हुन्छन् भन्ने वैज्ञानिक सोच हामीले गरेनौँ। त पहिलो कुरा मेरो मनभित्रको वैज्ञानिक सोच राख्न नसक्ने जुन अदक्षता छ, त्यो अदक्षतालाई प्रहार गर्यो यो महाभूकम्पले। महाभूकम्पले हामीभित्रको वैज्ञानिक चिन्तनको अभाव जीवन जिउने शैलीलाई प्रहार गर्यो। यो मैले पहिलो देख्छु। दोस्रो, हामी लामो समयदेखि के कुरा ठिक हो के ठिक होइन, कुनै पनि सामान हामीले घर बनाउन प्रयोग गर्यौं, बाटो बनाउन प्रयोग गर्यौं या अरू केही निर्माणको कार्यको लागि प्रयोग गर्यौं भने त्यो सामानको गुणवत्ता कस्तो हो, त्यो सामान ठिक हो कि होइन, त्यो हामीले हेरेनौं। सस्तो कहाँ पाइन्छ सम्भवतः त्यो हेऱ्यौं होला, र कसरी हुन्छ कमभन्दा कम खर्चमा धेरैभन्दा धेरै कसरी बनाउने त्यो मात्रै हेऱ्यौं होला, र यसमा हामीले गुणवत्तालाई ध्यान दिएनौं होला। त्यसकारणले गुणवत्तातिर ध्यान नदिने हाम्रो मनलाई भूकम्पले प्रहार गरेको छ। तेस्रो, धेरै प्रतिवेदनहरू आए, रिपोर्टहरू आए, मिडियामा खबरहरू पनि आए कि दुई तला घर बनाउने स्वीकृति लिएको छ अनि 7 तला बनाएको छ, अहिले आएर ढल्यो। कसैको दुई तलाको स्वीकृति लिएको थियो होला, अत्यन्तै राम्रो निर्माण भएको थियो, त्यो दुवै तला ढल्यो, त्यस्तो पनि छ। तर केही महत्त्वपूर्ण यस्ता उदाहरणहरू हाम्रो अगाडि आए कि हामीले कानुन मिच्नमा नै आफ्नो बुद्धिमानी ठान्यौं, हामीले प्रकृतिको कानुन पनि मिच्यौं। प्रकृतिको एउटा कानुन हुन्छ, एउटा नियम हुन्छ। प्रकृति आफ्नो प्रकारले चल्छिन्, प्रकृतिले कोल्टो फेर्छिन्, प्रकृतिमा भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ, हावाहुरी आउँछ प्रकृतिमा। यो प्रकृतिको हामीले दोहन त गर्यौं, तर प्रकृति कसरी चल्छिन् यो बारेमा हामीले हेरेनौं। प्रकृतिको नियमलाई मिच्नुको पनि मजा लियौं हामीले। र महत्त्वपूर्ण कुरा त हाम्रो देशको कानुनलाई मिच्नुमै, कानुनलाई अनदेखा गर्नुमै हामीले आफ्नो बहादुरी भन्ठान्यौं। र यो कानुन मिच्ने प्रकृति चाहे मनुष्यले बनाएको होस् चाहे प्रकृतिले बनाएको होस्, यो प्रवृत्तिले हामीलाई आज धराशायी बनाएको छ। त्यसकारणले भूकम्पले प्रकृतिको र राज्यले बनाएको दुवै कानुन मिच्ने प्रवृत्तिलाई प्रहार गरेको छ। अर्को कुन ठाउँमा प्रहार गर्यो अहिलेको प्रकोपले, अहिलेको विपदाले भने हाम्रो लोभ र लालचको वृत्तिलाई। मसँग घर थियो, पहिले मैले आफ्नो निजी निवासको लागि बनाएको थिएँ, कुनै सानो प्रयोजनको लागि बनाएको थिएँ। बिस्तारै सहरीकरण बढ्दै गएपछि भाडा धेरै आउने भयो र त्यसलाई मैले अलिकति व्यापारिक प्रयोजनको लागि प्रयोग गर्न सक्ने भएँ भनेर मैले तला थप्दै गएँ। त्यसको संरचना, त्यसको बनावटमा ध्यान नपुर्याइकन अब तला थप्दै गएँ, मलाई भाडा बढी आउँदै गयो, झन् बढी लोभिएँ, तला थप्दै गएँ र अन्तमा भूकम्पले मलाई स्वाहा बनायो। त्यसकारणले कतिपय यस्ता उदाहरणहरू आए जहाँ महाभूकम्पले यो लोभ र लालचको केन्द्रमा हिर्कायो। त्यस्तै कति यस्ता उदाहरणहरू पनि हाम्रो माझमा आए कि मैले दुई तलाको घर बनाएको थिएँ, मेरो छिमेकीले चार तलाको बनाएको मैले देखेँ। अब छिमेकी भन्दा सानो घर बनाएपछि त मेरो अहंकार त नष्ट हुने भयो, स्वाभिमान त खत्तम हुने भयो भनेर मैले प्रतिस्पर्धाको भावनाले, ईर्ष्याले मैले 5 तले घर बनाइदिएँ। मेरो घरले धान्न सक्थ्यो कि सक्दैन थियो, मेरो जगले र संरचनाले धान्न सक्थ्यो कि सक्दैन थियो, त्यो मैले हेरिनँ। म लहै लहैमा लागेर, प्रतिस्पर्धामा लागेर मैले अग्लो घर बनाएँ र आज मैले त्यसको दुःख अनुभव गरिरहेको छु। यो खाले कुराहरू पनि हाम्रो माझमा आए। त्यस्तै मैले केही साथीहरूसँग कुरा गर्दा र आफ्नो चिन्तनबाट र निरीक्षणबाट मैले एउटा महत्त्वपूर्ण कुरा के पाएँ भने हामी कहाँ व्यवस्थापनको पढाइ लामो समयदेखि भइरहेछ। त्रिभुवन विश्वविद्यालयले, जुन नेपालको सबैभन्दा जेठो र सबैभन्दा ठुलो विश्वविद्यालय हो, त्यसले व्यवस्थापन विषयको पढाइ सुरु भएको 50औं वार्षिकोत्सव पनि मनाएको 2-3 वर्ष भइसक्यो। 50 वर्षदेखि हामी यो देशमा व्यवस्थापन पढाइरहेछौँ र इन्जिनियरिङको पढाइ पनि यहाँ हुन्छ, तर हामी कहिल्यै व्यवस्थित भएनौँ। हाम्रा घरहरू हामीले झुरुप्प बनायौँ, खाली ठाउँको पनि हामीले ध्यान गरेनौँ, खाली ठाउँ चाहिन्छ भन्ने पनि हामीलाई लागेन, व्यवस्थित हुनुपर्छ हाम्रा घरहरू, हाम्रा सडकहरू भन्ने पनि हामीलाई लागेन, बनाउनमै हामीले आफ्नो बहादुरी देख्दै गयौँ। यसरी हामीभित्र व्यवस्थापनको अभाव र एक प्रकारको सुशासनको अभावलाई पनि यो महाविपदले हानेको छ। महाविपदाले नराम्रोसँग प्रहार गरेको छ। त्यसकारणले साधारण आँखाले हेऱ्यौँ भने पनि हामीले के बुझ्न सक्छौँ भने हामी भित्रको एउटा अलिकति नकारात्मक कुरा गर्ने, नकारात्मक सोच्ने, नियम कानुन मिच्न मजा लिने, लोभमा मोहमा बढी फस्ने, प्रतिस्पर्धामा ईर्ष्यामा बढी फस्ने, गुणवत्तातिर ध्यान नदिने र वैज्ञानिकताको अभाव छ भन्ने पनि थाहा नपाउने त्यो मनको कुनालाई सबैभन्दा बढी यो महाभूकम्पले छेद विच्छेद बनाएको छ। त्यसकारणले वास्तवमा यो प्राकृतिक प्रकोप भन्दा पनि हाम्रो मानसिक प्रकोप पो हो कि यो मानसिक अव्यवस्थाको परिणाम हो कि हामी व्यवस्थित हुन नजानेको हो कि एउटा समाजको रूपमा हामी सुगठित सुशासित हुन नजानेको हो कि हामीले बनाएका नियम कानुनहरूलाई मिच्दै अगाडि बढ्दै जाने क्रममा हामीले हद नागेको हो कि भन्ने खाले विभिन्न प्रश्नहरू आज स्वाभाविक रूपमा उठ्न थालेका छन्। र यी प्रश्न उठ्नु जरुरी छ, किनभने हामीलाई फेरि पुनर्निर्माण गर्नु छ, हामीलाई फेरि बनाउनु छ, किनभने मनुष्यता कहिले पनि सकिँदैन। हामीभित्रको जीवन धड्किरहन्छ, भोलि नयाँ बच्चा बच्चीहरू जन्मिन्छन्, नयाँ फूल फुल्छन्, नयाँ पशु पन्छीहरू आउँछन् यहाँ। यिनको लागि फेरि पनि हामीले समाजको निर्माण गर्नु परेको छ, फेरि राष्ट्रको पुनर्निर्माण गर्नु परेको छ। यो गर्ने क्रममा अब हामी मनलाई नयाँ बनाऊ, सबल मन बनाऊ। पुरानो मन, जुन मनलाई यस्ता विपदाहरूले नराम्रोसँग प्रहार गर्न सक्छ, त्यो मनबाट हामी मुक्त हुनु जरुरी छ। त्यो मनका अवशेषहरू पनि हामीलाई चाहिएन। अब यी पुरानो लोभ लालचका अवशेषहरू, यो पुरानोको मोह, यो कानुन मिच्नुको मजा लिने प्रकारको प्रवृत्ति, यी प्रवृत्ति नै वास्तवमा असामाजिक तत्व रहेछन् र विनाशकारी तत्व रहेछन्। भनिन्छ भूकम्पले मान्छे मार्दैन, आफ्नै घरले मार्ने हो। हामीले बनाएकै घरहरू ढलेर हामीलाई किचे, हामी मर्यौं। यो हो के भने मेरै संरचनाले मलाई किचे अथवा मैले पालेको कुकुरले मलाई टोकेको। त्यसकारणले मेरो कुकुरलाई मैले कसरी तालिम दिने, मैले अब कस्तो प्रकारको कुकुर पाल्ने, मेरो मनलाई मैले कस्तो बनाउने, कसरी म एउटा स्वच्छ, सभ्य र सुसंस्कृत समाजको निर्माण गर्ने, जहाँ हामी मिलेर बस्न सकौं, मिलेर बाँच्न सकौं, एकअर्काको सुख दुःखमा हामी सहभागी हुन सकौं। यो नयाँ प्रकारको सोच हामीलाई जरुरी छ। त्यसकारणले मनुष्यको मौलिक र असली मूल्यतिर फर्किनु जरुरी छ, मानव मूल्यतिर फर्किनु जरुरी छ। मानव मूल्यलाई ध्यान नदिइकन हामीले पुनर्निर्माणको बाटोमा हिँड्यौं भने फेरि केही दशकमा हामी यस्तै दुर्घटनाको शिकार हुन्छौं। त्यसकारणले अर्को दुर्घटनाको समाचार बन्नुभन्दा पहिले हामी जागौं, हामी चेतौं। हरि ओम तत्सत।